हेलो गाइस, सबैजनालाई welcome छ हरिश साउद युट्युब च्यानलमा। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा है। आज चाहिँ हामी बुडर झरना घुम्न गइरहेछौँ। फाइनल्ली हामी बुढेतोला भन्ने ठाउँमा चाहिँ पुगिसक्यौँ। त्यहाँबाट पिकनिक स्पोट हुँदै, पिकनिक खाने ठाउँबाट हुँदै हामी खानडाँडातिर लाग्यौँ। खानडाँडातिर लाग्यौँ।
खानडाँडाको बजारमा पनि हामी लगभग कट्न लागे, खानडाँडाको बजार पनि कट्न लागे। त्यसपछि हामी घुम्दा घुम्दै भासुको भिरमा गए, एकछिन फोटो खिचेँ, टिकटक बनाएँ होइन। के गर्ने अब, टाइम पास त गर्नु पऱ्यो घुम्न गएपछि। अनि गर्दा गर्दै अब भासुको भिरमा पुरा यस्तो कुहिरो लागेको छ, अब के भन्ने होइन गाइस। अनि पुग्दा पुग्दै हामी सहजपुर पनि पुगिसक्यौँ। अब यति स्पिड भइरहेछ कि के भन्ने। अब त्यहाँ म बाइकमा हुँदाको कारणले चाहिँ त्यति राम्रोसँग भ्लगहरू बनाउन पनि मिलेन, भिडियोहरू पनि बनाउन मिलेन। त्यही भएर अब टाइम पासका लागि मात्रै बनायो यो भिडियो चाहिँ। सबैजनाले माया गरिदिनु, लास्टसम्म हेरिदिनु होला। यदि भ्लग मन पऱ्यो भने सबैजनाले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ खतरनाक जङ्गल लाग्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाइहालेँ। यो जङ्गलमा चाहिँ अलि दामी देखिरहेको थियो क्या, त्यही भएर भिडियो बनाइहालेँ। अनि ठ्याक्क हामी बुडर पुगेपछि चाहिँ पानी यस्तो पऱ्यो कि यस्तो पऱ्यो, हेर्नुहोस् गाइस, के भन्ने अब त्यहाँ पानी परे पनि जानै पऱ्यो, अब पानी आइसकेपछि त जानै पऱ्यो होइन। अनि त्यहाँदेखि हामी लाग्यौँ अब बुडरतर्फ। अब यहाँ लाग्यो हाम्रो बुडरतर्फ भनेपछि हामी तल पुगिसक्यौँ। जो तपाईँको के भन्छन् त्यो उता जोराइल जाने बाटोमा पर्ने रहेछ बुडर चाहिँ। हामी यहाँ चाहिँ अलि बाटोको समस्या रहेछ, लास्टै गाह्रो रहेछ, तल खोलाबाट आउनु पर्ने रहेछ, ठुलो सानो सानो गाडीहरू चाहिँ। अनि हामी यहाँबाट अब गयौँ। हाम्रो बाइकको लागि चाहिँ है माथि काठको पुल बनाएर राखिदिया रहेछन्, त्यही भएर हामी चाहिँ काठको पुलबाट गयौँ। ठुलो गाडी चाहिँ खोलाबाट जानुपर्ने रहेछ। अब यहाँबाट जोराइल जाने र बुडर झर्ना जाने बाटो चाहिँ छ, यहाँबाट छुट्टिन्छ है। अब हामी लाग्यौँ बुडर झर्नातर्फ। मजाले अब गयौँ होइन। हामी अगमग भयौँ कि अब हो कि होइन, हो कि होइन भने फर्स्ट टाइम हो, त्यही भएर चाहिँ हामी बुडर झर्नातिर लाग्यौँ। अब त्यहाँको बोर्ड हेरेर अनि हामी यता लाग्यौँ बुडर झर्नातिर। आहा, यति भिड छ कि यति भिड छ कि के भन्ने मान्छे, ओहो मेला भन्दा नि कम छैनन्, यति धेरै मान्छे छन्। अब के भन्ने यहाँ मान्छे लगभग यो हाम्रो धनगढी अत्तरियाको महोत्सवको जति मान्छे होलान् कि यहाँभित्र चाहिँ, यति धेरै गाडी, यति धेरै मान्छे, थरी थरीका मान्छे, थरी थरीका नमुनाहरू भेटिन्छन् है। घुम्न गयो भने रमाइलो हुन्छ। जे होस् ठाउँ एकदम बवाल छ, मलाई त बवाल लाग्यो होइन, राम्रो लाग्यो। तर गइरहेछौँ, हेरौँ कति छ, कहाँसम्म छ भिडहरू है। लास्टै लामो लाइनहरू छ गाडीहरूको चाहिँ। हामी गइरहेछौँ, आफ्नै धुनमा छौँ। यहाँ सानो बाटो भयो, यहाँमा पार्किङ भयो, त्यही भएर अलि च्यापी च्यापा च्याप च्यापा च्याप भइरहेछ, एकदमै भिड छ। अब के गर्ने होइन, एकदम मान्छेको पनि पुरा भिड, हेर्नु न कस्तो भिड छ कि। यो त केही होइन, अगाडि गएपछि धेरै भिड देखिन्छ। अब मैले त्यति भिडियो पनि नबनाए हुन सक्छु, तर लास्टै भिड छ त्यहाँ चाहिँ। जे होस् रमाइलो भइरहेछ घुम्न यताउता रमाइलो। फर्स्ट टाइम हो मेरो चाहिँ बुडर झर्ना, म गएको थिएन बुडर झर्ना। यो बहिनीले चाहिँ यस्तो पोज दिइरहेको छ, मलाई चाहिँ थाहै थिएन, म आफ्नै धुनमा थिएँ होइन। अब यता यस्तो भिड माहौल छ, अब कहाँ कसले के गरिरहेछ भनेर हेर्ने त अब टाइमै हुँदैन त्यहाँ मान्छे। म त यता क्यामेरा यता गरेर उता आफू हेरिरहेको छु, यता क्यामेराले हेरिरहेछ होइन। जे होस् भिडभाड छ, राम्रो रमाइलो भइरहेछ। यहाँ चाहिँ एउटा दिदीले लाजले हो किन मुख चाहिँ छोपिरहेछ होइन। हेर्नुहोस् अब यस्तो भिड छ, यो त बाहिरको हो फेरि है, गेटभित्र त छिरेकै छैन, गेटभित्र छिर्नु त बाँकी नै छ। यो चाहिँ बाहिरको भ्यू हो, बाहिरको भिडभाड हो, यति धेरै मान्छेहरू छन्। अब के गर्ने हेर्नुहोस्, सबैजनाले फाइनलसम्म हेरिदिनु होला भिडियो। यस्ता यस्तै भिडियो हेर्नका लागि हरिश साउदको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मलाई पनि माया देखाइदिनु होला है। सबैजनाले माया देखाइदिनु पर्यो। अब 200-400 भ्युज आउँछ, 200-400 भ्युजभन्दा 1-2 हजार भ्युज आए पनि मलाई धेरै एक्साइट हुन्थ्यो, धेरै भिडियो बनाउन मन लाग्थ्यो है। यहाँ भिडभाड छ, जे होस् आफ्नो आफ्नै तालमा छन् सबै होइन। अब म चाहिँ यहाँबाट बाइकबाट झरेँ, बाइक पार्किङमा राख्न गएँ हामी चाहिँ। अनि त्यहाँबाट आए हाम्रो टिम, दुईजना एनएसमा आए, मेरो फुफाजी र एकजना दाइ चाहिँ आउनुभयो। उहाँहरू चाहिँ हाम्रो पछि पछि आइरहेको थियो। यो पनि हाम्रै टोलीको मान्छे पर्छन् यिनीहरू पनि। फोटो खिच्यौँ, त्यसपछि अब गेटभित्र पस्यौँ। अब मान्छे भिडभाड छ, म नर्भस भइसकेको छु क्यामेरा मुखमा ठडाउन चाहिँ। अब त्यहाँ केही पनि बोल्न सकिरहेको छैन, पुरै नर्भस भएर यसरी हाँसिरहेको छु मुसु मुसु। बस भिडभाड छ।
आफ्नै तालमा छु छन त, तर नर्भस भइसकेको छु। उहाँ पछाडि चाहिँ मेरो फुपाजी हुन्, उनी चाहिँ आफ्नो तालमा हुन्छन्। उनलाई भिडियो र फोटाका लागि भने जति खिचे पनि नपुग्ने, यस्तो खिचिरहेछन्, यस्तो खिचिरहेछन्, अब के भन्ने। हामी दाइ भाइ चाहिँ सोझा पऱ्यौँ, त्यही भएर हामी अगाडि गइहाल्यौँ। एकदम भिड थियो, जे होस् रमाइलो थियो ठाउँ, रमाइलो लाग्यो। व्यवस्थापन पनि राम्रो गरेको रहेछ, टाइल मार्बलहरू लगाएर, अनि तपाईँको झन्डाहरूदेखि लिएर बुफरहरू, त्यहाँ बोल्ने माइकिङ सिस्टमदेखि लिएर धेरै राम्रो, पानीका धाराहरू, सबै कुराहरू, मन्दिर, सबै कुराहरू रहेछ होइन। जे होस् म फर्स्ट टाइम आएको हुनाले किन हो मलाई लास्टै मन पर्यो होइन। ठाउँ पनि बब्बाल छ। अब हेर्नु न, बब्बाल नभएको भए त यति धेरै मान्छे किन आउँथ्यो होला र होइन घुम्न यहाँ। उता चाहिँ बुडर झरना बगिरहेछ, झरझर झरना के हो खै थाहा छैन, गीतै आउन्न। अनि हामी नजिक गयौँ, नजिक गएर पनि हेऱ्यौँ। जे होस् रमाइलो लाग्यो। मान्छेको भिडभाड चाहिँ यति छ। अब चिसो भइरहेछ यहाँ। हामी त अब अत्तरिया साइडको मान्छे पऱ्यो होइन, यता त गर्मीले मार्थ्यो। त्यहाँ त बुडर झरनामा त गएपछि त आहा, खुसीको त ठेगानै छैन क्या हाम्रो। हेर न, कोही फोटा खिचिरहेछन्, कोही नुहाइरहेछन्, कोही के गरिरहेछन्, कोही भ्लग बनाइरहेछन्, कोही के, कोही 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 सब आफ्नो आफ्नै धुनमा रमाइरहेछन्। जे होस् रमाइलो हुँदो रहेछ यस्तो ठाउँमा घुम्न जाँदा। म चाहिँ खासै घुम्न नजाने मान्छे हो, तर योचोटि चाहिँ फुपाजीको कारणले चाहिँ म घुम्न गएको थिएँ। जे होस् ठाउँ एकदम रमाइलो। झरना हेर्नु न क्या राम्ररी बगिरहेछ, तल हेर्नु न पुरा नुहाइरहेछन् होइन। अनि जे होस् रमाइलो रमाइलो भइरहेछ। यहाँ चाहिँ पानी पिउने र यिनीहरू चाहिँ जल, यहाँको जल चाहिँ नपिकन शुद्ध नभइकन नजाने भनेर त्यहाँ जलसल पिएछन्। अनि मैले चाहिँ केही पनि गरेन। अनि फाइनल्ली बाटोमा जाँदा जाँदा हामीले एउटा मकैको उसमा गयौँ, मकै पनि खायौँ। यहाँ हाम्रै उता बैतडी साइडको आन्टीहरू हुँदो रहेछ, उहाँहरूसँग दुई चार गफ हान्दै मकै खायौँ। त्यसपछि मकै खाएर लाग्यौँ हामी बाटोमा।
फेरि चाहिँ यहाँ फोटो खिच्दा खिच्दै पानी परेर पुरा भिजेर है, घर चाहिँ हामी पुरै भिजेर छुमछुम भएर गएको थियो। यस्तो भिजेको थियो। सबैजनाले भिडियो हेरिदिनु होस्। बाई।